दर्शकवृन्द, 2074 साल 4 महिना 28 गते इटहरीमा भएको जुन तबाही तबाही भयो बाढीले, आज तपाईँलाई यो दृश्य देखाउँदा साह्रै दुःख लागेको छ दर्शकवृन्द। मन रोएको छ, तर पनि के गर्नु, हाम्रो काम देखाउनै पर्ने। आखिर कस्तो भयो त इटहरीमा, तपाईँले हेरिरहनु भएको छ। यत्रो हाइटमा भएको यो बुढीगङ्गा मुक्तिघाट तपाईँको पुरै मान्छे दुई मान्छेभन्दा माथि आएर तबाही गरेको छ। यो मान्छे जलाउने ठाउँ पुरै तपाईँको ध्वस्त गरेको छ। दर्शकवृन्द देखिरहनु भएको छ। साह्रै दुःखदायी घटना घट्यो जुन इटहरीमा। 7 जनाको त लास नै भेटिसक्यो भने तपाईँको दर्जनौँ मान्छे गायब भएको, बेपत्ता भएको अनुमान छ दर्शकवृन्द। तपाईँलाई हामी अगाडि यो दृश्य देखाइरहेछौँ। यो चाहिँ जुट विकास इलाकाको दृश्य हो। जुट विकास इलाकामा यो पहिलेदेखि नै डुबिरहने ठाउँ भए तापनि धेरै कन्ट्रोल भएको थियो अगाडि अगाडिको वर्षमा, तर यस वर्ष पनि फेरि यो जुट विकास मात्रै नभएर पुरै तपाईँको पुरै इटहरी नै तबाही तबाहीको स्थितिमा पुग्यो। देखिरहनु भएको छ धेरै मार्मिक र कारुणिक दृश्य। घरभित्र पानी, बाटोको त कुरै नगरौँ, बाटोभित्र पानीको त अब नर्मल कुरा भइहाल्यो। घरभित्र नै कम्मर कम्मर पानी पुगिसकेको छ। साह्रै दुःख लाग्दो घटना घटेको छ दर्शकवृन्द। यो 2074 साल 4 महिना 28 गते बिहान 2 बजेबाट बाढी आएको थियो। साह्रै कष्टप्रद जीवन बिताइरहेका छन् इटहरीका बासिन्दा अहिले यतिखेर। तपाईँहरूलाई यो दृश्य देखाइरहँदा, छायाङ्कन गरिरहँदा हामीलाई पनि धेरै दुःख लागेको छ। यस्तो दृश्य देखाउन नपरोस् जस्तो लाग्थ्यो। यो हो फेरि बुढीगङ्गा घाटकै, बुढीगङ्गा घाटमा कति पानी आएको रहेछ भन्ने कुरा तपाईँहरू अड्कल गर्न सक्नुहुन्छ। हेर्नुहोस्, गाडी बगाएर ल्याएको छ परबाट। गाडी घोडा चौपाया तपाईँको गाई बस्तु सबै बगाएको छ। दर्जनौँ मान्छे बेपत्ता भएका छन् यहाँ, घरबार विहीन भएका छन्, कैयौँ मान्छेहरू विस्थापित भएका छन्। देखिरहनु भएको छ कति माथिसम्म पनि पानी आएर पानीको वेगले यति माथि पनि असर गरेको छ। आज हेर्ने मान्छेको बहुत भिड छ। यो हो global Dayanand NDBM school. NDBM school पनि तबाही तबाही भएको छ दर्शकवृन्द, पुरै ध्वस्त भएको छ। यो मोरङको स्कुल हो, एनडिबिएमकै पश्चिम पूर्वपट्टि रहेको मोरङ स्थित एउटा मोरङ गाउँ हो, मोरङको गाउँ हो। सुनसरी र मोरङ छुट्याउने यस बुढीगङ्गा नदीले साह्रै दुःख दियो दर्शकवृन्द यसपालि। देखिरहनु भएको छ। गाउँै बगायो। यहाँ एउटा झुलुङ्गे पुल थियो, झुलुङ्गे पुल पनि बगाएर एउटा निशानामा मात्रै राखिदियो। अब झुलुङ्गे पुल थियो भने एउटा यहाँ कल्पना मात्रै गर्न सकिन्छ, अब यहाँ देख्न पाइने छैन झुलुङ्गे पुल। सायद भोलि सरकारले बनाउला वा नबनाउला, त्यो आफ्नो ठाउँमा छ। देखिरहनु भएको छ स्कुलको कुन हालत छ, झुलुङ्गे पुल कसरी साइड आएर लडिरहेछ त्यहाँ हेरिरहनु भएछ तपाईँहरूले। यहाँ मान्छेले पर चौपायालाई चाहिँ घिसार्दै खोलामा लगेर बगाउन खोजिरहेछन्, देखिरहनु भएको छ। धेरै जनावर मरेका छन्, धेरै चाहिँ मान्छेहरू हताहत भएका छन्। साह्रै कारुणिक दृश्य छ आजको यो दर्शकवृन्द। हामीले देखाउँदा हामीलाई साह्रै दुःख लागिरहेछ यो छायाङ्कन गरिरहँदा। अझै हेर्दै जानुहोस् अगाडि कस्तो अवस्थामा छ इटहरीको अवस्था, कति नाजुक भएको छ इटहरीको अवस्था। मान्छेहरू घर छोडेर, आफ्नो घर छोडेर सेफ इलाकातिर जाँदैछ। ग्लोबल एकाडेमीको भिडियो छ। यसै गरी यो आइतबारी इलाका हो, इटहरी 4 लालीगुराँस टोल आइतबारी इलाकामा यस्तै भएछ, पानी छिरेर देखिरहनु भएको छ। खेती खोला हो यो चाहिँ, खेती खोलाले पुरै तपाईँको असर गरेको छ दर्शकवृन्द। घरभित्र पानी कम्मर कम्मर, गाउँै जलाशय तपाईँले देखिरहनु भएको छ। साह्रै मार्मिक छ, देखिरहनु भएको छ दर्शकवृन्द। यो रातिको समय हो, यो राति छायाङ्कन गरिएको दृश्य हो।
उता जान सकिँदैन? सक्नु ट्राई गरिरहनु
यो चाहिँ हाम्रो पुलिस दाजुभाइहरू, नेपाल प्रहरीका दाजुभाइहरू आएर गाउँमा के कति के कस्तो भयो, को को डुब्नु भएको छ, को को चाहिँ पानीभित्रै हुनुहुन्छ भनेर उहाँहरूलाई रेस्क्यु गरिरहनु भएको छ। उहाँहरूले चाहिँ आफ्नो ज्यानलाई बाजी राखेर चाहिँ जनताको सेवामा लागिरहनु भएको छ।
छ। ए, यो त लडेछ अङ्कल, यताको चाहिँ लडेछ।
राति यो रातको 2 बजेको दृश्य हो दर्शकवृन्द।
यो लडेरै होला पानी अघि घटेको है।
घरभित्र पानी यसरी बगिरहेछ, देखिरहनु भएछ।
यो लडेरै होला पानी घटेको। अँ, लडेछ त, यो त ड्याम्मै गएछ।
मान्छेहरूको साह्रै चाहिँ विभत्स तरिकाले चाहिँ तपाईँको बाढीले चाहिँ मान्छेलाई तर्सायो, कैयौँलाई बगायो भने कैयौँलाई घर बनायो। दर्शकवृन्द, तपाईँलाई हाम्रो स्टेसन नेपाल मन परे लाइक, सेयर, सब्सक्राइब।